बस भन्दा मानिनन् प्रिन्सी, दुई थप्पड हान्दा गयो ज्यान। घटना लुकाउन 23 महिने छोरीलाई नदीमा फ्याँकिन्। छोरीलाई बुई बोकी वस्तुभाउ चराउन गएकी थिइन् प्रमिला भण्डारी। 81 छोरी हरायो भन्दै उनले आफ्नो आफन्तलाई फोन घुमाइन्। 23 महिनाकी प्रिन्सी हराएको भोलिपल्ट नदीमा भेटिन्, तर उनको शरीर मात्र भेटियो। खोलाको पानीमा डुबिरहेको अवस्थामा कोमल प्रिन्सीको शव भेटिएको थियो। उनको मृत्यु पानीमा डुबेको कारण भएको ठानियो, तर प्रहरीले भने घटनालाई शङ्काको दृष्टिले हेर्न थाल्यो। नभन्दै निर्दोष प्रिन्सीको हत्या भएको रहस्य एक महिनापछि खुल्यो। ढिलो गरी प्रिन्सीको मृत्यु पानीमा डुबेर नभई हत्या भएको खबरमा परिणत भयो। तर 2 वर्ष पनि राम्रोसँग नपुगेकी प्रिन्सीको हत्या कुनै अपरिचित शत्रुता राख्ने बदला भावमा ओतप्रोत भएको व्यक्तिले गरेको थिएन। खुद आमाले नै उनको हत्या गरेको खुलेको छ। हत्याको कारण छिनभरको आक्रोश मात्र छ, जसले कोपिलामै प्रिन्सीको प्राण निमोठ्यो। घटना साउन 27 गते आइतबार अपराह्न 5 बजेको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीको अनुसार प्रिन्सी भण्डारी हराइरहेको खबर प्रहरीमा पुग्यो। खबर कन्ज्युसोम गाउँपालिका वडा नम्बर 3 दलचोकीबाट आएको थियो। दुधे बालिका हराएको खबर पछि प्रहरी वृत्त चापा गाउँका डीएसपी दिलबहादुर मल्लको टोली घटनास्थलमा पुग्यो। प्रहरीले कुना कुना खान तलासी गर्यो, तर घण्टौं बित्दा पनि प्रिन्सीको कुनै खबर प्रहरीले पाउन सकेन। खोजलाई तीव्र पारियो। यसपछि साउन 28 गते सोमबार बिहान 8:45 बजे प्रिन्सी भेटिन्। दलचोकीकै सिलिङ्गे बेसी आबोटमा रहेको ठोस्ने खोलामा पानीमा डुबिरहेको अवस्थामा उनी मृत भेटिएकी थिइन्। पानीभित्र लत्रेको रुखको हाँगामा प्रिन्सीको शव अड्किएको थियो। प्रारम्भिक अनुसन्धानपछि प्रहरीले पोस्टमार्टमको लागि शव पाटन अस्पतालमा पठायो। अनुसन्धानको क्रममा घटना शङ्कास्पद देखियो। यसपछि प्रहरीले सोधपुछ गर्न थाल्यो। सानो सानो विषयलाई पनि गहिरोसँग निहाल्न थाल्यो। यसपछि छोरीको वियोगमा विलाप गरिरहेकी 21 वर्षीय प्रमिला नै दोषी देखिन्। डीएसपी दिलबहादुर मल्लका अनुसार उनी वस्तुभाउ चराउँदै थिइन्। सानो बच्चा चकचक गर्ने नै भए। प्रिन्सी उछलकुद गर्दै थिइन्, खेल्दै थिइन्। प्रमिलाले एक ठाउँमा थुपुक्क बस्न लगाइन्। चञ्चले उमेरकी प्रिन्सीले मान्ने कुरा भएन। चकचक नगरी थुपुक्क बस भन्दा छोरीले नमानेपछि प्रमिलाले दुई झापड हानिन्। भुइँमा ढुङ्गाहरू थिए, त्यही ढुङ्गामा प्रिन्सी बजारिन् र बेहोस भइन्। आक्रोशमा थप्पड हानेको निकै बेरसम्म पनि प्रिन्सी उठिनन्। यसपछि झकझकाउँदै उठाउने प्रयास उनले गरिन्, तर प्रिन्सी शान्त थिइन्, उनमा कुनै हलचल थिएन। यसपछि प्रमिला डराइन् र छोरीलाई खोलामा लगेर फ्याँकिन्, जुन उनले प्रहरी बयानमा बताएकी छिन्। यसपछि सुरु हुन्छ असली खेल। आफ्नो हातबाट भएको अपराध लुकाउन उनले एक खेल रचिन्, जुन खेलमा एक महिनासम्म प्रहरी अनुसन्धानमा घुमिरह्यो। त्यो खेल के थियो भन्दा प्रिन्सी हराइन्। सायद प्रमिलालाई लागेको थियो खोलाले छोरीलाई पर पुर्याउनेछ, पानीमा बस्ने जनावरहरूले खानेछ र उनी कहिले भेटिने छैनन्, अपराध लुकिरहनेछ। तर मुर्दानी आफ्नो न्याय खोज्छ भने झैँ नदीमा अड्किएको अवस्थामा प्रिन्सी भेटिन्। यसपछि खेल्ने क्रममा डुबेर मृत्यु भयो, लेखन त नै यति नै रहेछ भन्दै प्रमिला चित्त बुझाउने बाटोतिर लागिन्। तर पोस्टमार्टम रिपोर्ट प्रमिलाले भने जस्तो आएन। डुबेर मृत्यु भएको भए बच्चाको शरीरमा पानी भेटिन्थ्यो, सँगै प्रिन्सीको शरीरमा चोटको निशान देखिन्थ्यो। यसपछि घटना हुँदा वरपर प्रमिला मात्र थिइन् र उनैतिर औला उठ्यो। छोरीको हत्या गरी खोलामा फालेको आरोपमा प्रमिलालाई पक्राउ गरिएको छ र भदौ 24 गते सोमबार प्रहरीले घटना सार्वजनिक गर्यो। उनले आफ्नो अपराध स्वीकार गरिसकेकी छिन्। सँगै अनुसन्धानमा घटना घटाउन अघि प्रमिलाको श्रीमानसँग विवाद भएको देखिन्छ। विवाद भएपछि श्रीमान आफ्नो मामाको घर गएर बस्न थालेका थिए। 3 दिनसम्म मामाको घरमा बस्दै गर्दा ससुरालीमा छोरीको मृत्युको खबर उनले पाए। खासमा प्रमिला श्रीमान र छोरीसँग माइतीमा बस्दै आएकी थिइन्। छोरी करिब 1.5 वर्षको भएपछि प्रमिला परिवारसहित माइती आएकी थिइन्। प्रमिलामाथि कर्तव्य ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत ललितपुरबाट 5 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको छ। यस सम्बन्धी अनुसन्धान प्रहरी वृत्त चापा गाउँबाट भइरहेको छ। प्रिन्सी भण्डारी दम्पतिको पहिलो सन्तान थिइन्। छिनभरको रिसले प्रिन्सी सदाको लागि शान्त भइन्। प्रमिलाको रिस त मर्यो नै, सँगै प्रिन्सी पनि।